यो विशाल एयरपोर्टभित्र हामी छिरेको। यो सानो चाहिँ एयरपोर्ट हो। यो चेन्डुको चाहिँ दुईटा एयरपोर्ट हो। यो चेन्डुमा दुईटा एयरपोर्ट छ यो, र यसमध्येको यो सानो चाहिँ एयरपोर्ट हो। यो एयरपोर्टबाट हामी साङ्घाईतिर जानेछौँ। अब हाम्रो फ्लाइट छ 5 बजेको र हामी चेक इन हुँदैछौँ। यो गेटबाट हामी भित्र पसिसक्यौँ। अब हाम्रो गाइड यहाँबाट हामीलाई छोडेर उहाँ जानुहुन्छ र हाम्रो गाइड त्यहाँ साङ्घाईमा अर्को एकजना गाइड छ, उहाँले हामीलाई रिसिभ गर्नुहुन्छ। नमस्कार दर्शकवृन्द, आजको यात्रा हाम्रो चेन्डूदेखि बेजिङसम्म रहनेछ। यी यात्राको विवरणहरू यहाँहरूलाई देखाउने नै छु। यो एयरपोर्ट चेन्डु एयरपोर्ट लेखेको एयरपोर्ट यही हो। यो सानो एयरपोर्ट हो यहाँको। अर्को एयरपोर्ट हिजो हामी आएको एयरपोर्ट धेरै ठुलो थियो भने यो केही सानो छ। चेन्डु एयरपोर्ट।
Okay, let's go to the end. Okay, you can wait.
केही क्षणमा यो जहाजले यो चेन्डु छोड्नेछ र हामी बेजिङमा यहाँहरूसँग फेरि भेट्नेछौँ र बेजिङको दृश्य यहाँहरूलाई देखाउने नै छु। तबसम्मको लागि यहाँहरूले धैर्य धारण गरेर बस्नु र यात्रा हाम्रो सुरु हुन आँट्यो। अब सबै यात्रीहरू धमाधम आफ्नो लगेजहरू राखेर बस्न थालिसकेको छ। यो बोइन निकै ठुलो बोइन छ। हिजो आएको बोइन हाम्रो सानो थियो भने यो निकै ठुलो बोइन छ। हाम्रो सिट चाहिँ यहाँ छ। हाम्रो सिट नम्बर चाहिँ 49 बी र सीमा हामी बसेका छौँ। यो 49 बी र सी यहाँ चाहिँ बस्नु छ। यो चाहिँ पखेटामाथि परेको छ र आज यो दृश्य यहाँलाई देखाउन केही कठिनाइ होला जस्तो छ। म अलिकति बिचमा परेको छु र पनि देखेको दृश्य यहाँलाई देखाउने प्रयासै गर्नेछु। हामी चाहिँ अवतरण गरिसकेका छौँ। ल हाम्रो जहाज, मेरो बुढी पनि झर्दैछ। अहिले 7-8 बजेको छ। चेन्डुबाट यहाँ बेजिङ आइपुगेँ र बेजिङ एयरपोर्ट, विशाल एयरपोर्ट। यसमा हामी अहिले हाम्रो होटेलतिर जाने क्रममा एयरपोर्टबाट बसमा जाँदैछौँ। र साथीहरू यहाँ बिचमा पनि छिरेको छ नि, यो ग्रुपमा धेरै कता कता छिराएका छन्। यो बस भिड भयो, काठमाडौँको ठमेलमा हिँडेको जतिकै भिडभाड र बस पनि काठमाडौँदेखि कहाँको बस भिडभाड हुन्छ, कहाँको बस भिडभाड हुन्छ, रत्नपार्कको बस जतिकै भिडभाड छौँ हामी। यसरी यो चाइनाको राजधानीमा छिरेका छौँ र यो चेपारोमा बसेर अब हामी कहाँ जाने भनेर सोच्दैछौँ र सायद हामीलाई लिन हाम्रो गाइड त्यहाँ अगाडि बसेका होला रिसिभ गर्नको लागि होटेलका मान्छे। हामी त्यहाँ जान्छौँ। हामी जाँदैछौँ। यो अहिले भर्खर 8:15 भएको छ। यहाँ हाम्रो लगेजहरू आएको छ र यो लगेज सबै रिसिभ गर्नको लागि साथीहरू तयार भइरहेछ र यहाँ घुमिरहेछ, लगेज लिइरहेछ। यस्तो छ यो भित्र लगेजहरू चाहिँ यसरी बोइनबाट आएको लगेज सबैले आफ्नो ठ्याक्कै यहाँनिर यसरी देखाउँछ र लगेज तलबाट यसरी लोड भएर यहाँ आइरहेको छ। यहाँ चाहिँ कुन जहाजमा तिमी आयो भन्ने त्यो एलसिडीमा सो गरिरहेछ। त्यो जहाज आएको हेरेर यहाँ आफ्नो सामान रिसिभ गर्नुपर्ने हुन्छ र यसरी रमाइलो तरिकाले रिसिभ भइरहेछ यहाँ र आफ्नो आफ्नो सामान लिएर गइरहेछ। ओके, वासरुम अति नै ठुलो एयरपोर्ट, यो सानो भागमा अति सुन्दर तरिकाले बनाइएको। यो चाहिँ साङ्घाईको एयरपोर्ट हो।
मजाको रहेछ, अँधेरो अँधेरो रहेछ। यो त राजधानी भएर पनि किन यो अरू जस्तो पुरानो भएर हो? हुनु त धेरै मान्छे आओ जात गर्छ, आउनु भए पनि हो। हावा चाहिँ यतिकै सुन्दर छ, शीतल छ, सरर लागिरहेछ। यी बहिनीहरूको केस फुरुफुरु उडिरहेछ। होटल भेनामा हामी जाँदैछौँ र हाम्रो बस सायद त आएको छैन। गाइड उहाँ हुनुहुन्छ। What's your name? David.
We stay in Beijing.
Okay. र साह्रै मजाको चिसो हावा सरर लागिरहेको छ हामीलाई। यहाँको टेम्परेचर लाग्छ मलाई इलामको जस्तो छ, यस्तै होला 16-17 डिग्रीको टेम्परेचरमा। चन्द्रमाले हामीलाई दर्शन दिइरहेछ, हेर्नुहोस् आकाशमा। र यसरी मजाले हामी चाहिँ आज चेङडुबाट बेजिङ आइपुगेका त्यो ग्रेट वालको दर्शन गर्छौँ। त्यसको पछि हाम्रो यहाँ घुम्ने कार्यक्रम रहेको छ। त्यसपछि हामी पर्सिको दिन सायद यहाँबाट साङ्घाईतिर जाने। बेजिङको एयरपोर्टबाट यहाँहरूसँग बिदा लिन चाहन्छु। हस् त, शुभरात्रि, बाई बाई, फेरि भेटौँला।
Takes about 1 hour. We come back to hotel.
Hotel भेना, यसको नाम होटल भेना रहेछ। र हामी इन गर्दैछौँ होटल, यो बेजिङको होटल। यहाँ हामी 2 दिन बस्नेछौँ।